त्यसो भएको कारणले यो देश बनाउनका लागि हामीलाई विदेशीको ऋण र विदेशीको जुठो चाहिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशीको ऋणमा, विदेशीको अनुदानको भरमा देशको विकास कल्पना गर्दैनौँ। हाम्रो यो श्रम संस्कृति पार्टीमा कोही नेता हुँदैन, कोही कार्यकर्ता हुँदैन। यहाँ हुन्छ त सिर्फ श्रमदाता हुन्छ। यहाँ श्रमदाताले लगाएको पोसाक र मैले लगाएको पोसाकमा कुनै फरक छैन। ल हेर्नुहोस्, चप्पलमा आइराखेको छु। हामी प्राकृतिक हिसाबले अत्यन्तै तपाईँको चाहिँ धनी देशमा छौँ। हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सबै कुरा भएको देशमा पनि हामी चाहिँ आर्थिक रूपमा गरिब छौँ भनेर हामी चाहिँ होइन सूचीकृत हुन बाध्य भयो। के भएर हामी चाहिँ तपाईँको गरिब राष्ट्रको सूचीमा सूचीकृत हुन बाध्य भयौँ त? के भन्नुहुन्छ तपाईँहरू? भ्रष्टाचारको कारणले जसलाई नेता भनेर तपाईँको चाहिँ चुनेर पठायो त्यही मान्छे तपाईँको चाहिँ देश बेच्नतिर लागेपछि, त्यही मान्छेले भ्रष्टाचार गर्न लागेपछि, कमिसन र घुसखोरीमा भुलेपछि यो देश बन्छ त? यो भ्रष्टाचार रूपी रोगलाई, त्यो विष तत्त्वलाई चाहिँ तपाईँको चाहिँ निर्मूल बनाउनका लागि, त्यसको अन्त्य गर्नका लागि, त्यो रोगलाई चाहिँ तपाईँको यो नेपाल आमाको छातीमा जुन रोग लागेको छ त्यो क्यान्सर, त्यो क्यान्सरको औषधिको रूपमा चाहिँ हामीले श्रम संस्कृति लिएर आएको म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। स्रोतको कुरा गर्दाखेरि हामीसँग प्राकृतिक स्रोत छ। प्राकृतिक स्रोतलाई परिचालन गर्नका लागि तपाईँको दुई हात तपाईँसँग छ। यो दुई हातलाई सबैले देखाइदिनुहोस् त, सबैले देखाइदिनुहोस्। यस है, हो यसरी हेरौँ न देश बनाउने हातहरू। यो दुई हातलाई हामीले अब चलाउनुपर्छ। तपाईँको दुई हात नै हो स्रोत, तपाईँको दुई हात नै हो साधन, तपाईँको दुईटा हात नै हो संयन्त्र। त्यसो भएको कारणले यो देश बनाउनका लागि हामीलाई विदेशीको ऋण र विदेशीको जुठो चाहिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशीको ऋणमा, विदेशीको अनुदानको भरमा देशको विकास कल्पना गर्दैनौँ। हामी आफ्नो पाखुराको दममा यो देश बनाउन सक्छौँ त? हात देखाइदिनुहोस्, यसरी हात देखाइदिनुहोस्। हो, यो जागरण लिएर आएका छौँ। म भन्न चाहन्छु, जनता नै हो शक्ति, जनता नै हो स्रोत। जनतालाई तपाईँको चाहिँ जहिले जनसङ्ख्याको रूपमा राखेर शोषण गरिरहने, भोटरको रूपमा प्रयोग गरिरहने जुन राजनीतिक प्रथा छ त्यसलाई अन्त्य गरेर जनसङ्ख्या होइन जनशक्तिको रूपमा हामी निर्माण र उत्पादनमा यी हातहरू हामी लगाएर चाहिँ जनतालाई स्रोतको रूपमा हामी सदुपयोग गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँ श्रमदाता बन्न तयार हुनुहुन्छ? हो, त्यसो भने पक्का पनि यो देश बन्छ। हाम्रो यो श्रम संस्कृति पार्टीमा कोही नेता हुँदैन, कोही कार्यकर्ता हुँदैन। यहाँ हुन्छ त सिर्फ श्रमदाता हुन्छ। यहाँ श्रमदाताले लगाएको पोसाक र मैले लगाएको पोसाकमा कुनै फरक छैन। ल हेर्नुहोस्, चप्पलमा आइराखेको छु होइन। यदि यो देश धनी भयो भने मात्रै मैले चाहिँ सुट बुटमा आउनुपर्छ भन्ने मेरो मान्यता हो। फाटेको लुगा लगाएर 4 वर्षदेखि देश बनाउनु पर्छ भनेर ढुङ्गा बोक्ने कठोर श्रम गर्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि यो खालको चाहिँ मेहनती मान्छेहरूको समूह श्रम संस्कृतिलाई यसपालि नेपाली जनताले अनुमोदन गरिदिनुपर्छ। अनि हेर्नुहोस् हामी विकास कसरी गर्छौँ। तपाईँहरू सबैजनाको पार्टी हो यो। यो श्रम संस्कृति हर्क साम्पाङको रहेछ। दुई चारजना मान्छे काठमाडौँतिरबाट पनि आए, लिएर आए, भाषण गरेर गए होइन। यहाँबाट छुट्ने बित्तिकै यो श्रम संस्कृति तपाईँको पनि श्रम संस्कृति हुनुपर्छ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। भिजन बिनाको मान्छेलाई हामी सधैँ नेता मानिरहन्छौँ होइन। भिजन के अरे भन्दाखेरि चाहिँ एडिबीको लोन लिने ल्याउने अरे, वर्ल्ड ब्याङ्कले ऋण दिन्छ अरे, अनि त्यो ऋणले चाहिँ कर्मचारी भर्ती गरेर आफ्नै कार्यकर्ता कर्मचारी टन्न भर्ती गरेर तलब दिने, त्यस्तो नाखेको हुन्छ भिजन है? भिजन हुन्छ त्यस्तो है? विचार गरौँ न, आफ्नो बारीमा, आफ्नो करेसा बारीमा लसुन प्याज फलाएर खाने भयो भिजन होइन? छिमेकीबाट ऋण लिएर तपाईँको बजार धाएर सुकिलो मोकिलो सेन्टहरू यस्तो लगाएर, कालो चस्मा भन्दा माइन्ड नगर्नु, थुप्रै कालो चस्मा छ, कालो चस्मा टक्क लगाएर सुई सुई सुई, कालो चस्मा चाहिँ किन लगाएर धुलो नदेख्यो भनेर के नरिसाउनु है कालो चस्मा भन्दा मैले त्यो सन्दर्भवश भने। त्यसो गरेर हिँड्नेलाई चाहिँ भिजन भन्ने हो।